आज हामी यहाँ किन आएका छौँ त? आज हाम्रो यहाँ आउनुको मुख्य कारण के हो त? यो आज हामी यसरी एका बिहान भेला हुनुपर्नेको तात्पर्य के हो भन्ने कुरा म यहाँहरूलाई सुरुमा त्यहाँबाट अलिकति बुझाउन चाहन्छु। हामी युवाहरूले एउटा बास्तविक धनगढी भन्ने कार्यक्रम सुरु गरेका छौँ। त्यो कार्यक्रम अन्तर्गत हामीले धनगढीका 19वटै वडाका प्रत्येक टोलहरूमा पुगेर चाहिँ त्यो टोलको इतिहास, त्यो टोलको संस्कृति, त्यो टोलका सम्भावनाहरू, त्यो टोलका समस्याहरू, त्यो टोलका मान्छेले भोगेका पीडाहरू, त्यहाँ समस्याहरू कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा एउटा बृहत छलफल, एउटा बृहत अन्तर्क्रिया त्यही टोलका मान्छेहरूलाई बोलाएर, कुनै बाहिरबाट आयातित मान्छेहरूलाई बोलाएर यहाँ भाषण दिन लाउने होइन। यही टोलका बौद्धिक मान्छेहरू जो वर्षौँदेखि यहाँ बसेका छन् ती मान्छेहरूबाट यो टोलको इतिहास कहिलेदेखि बस्ती बस्यो, यहाँ कुन कुन समुदायका मान्छे बस्छन्, यहाँका समस्याहरू के के छन्, यहाँका युवाहरूको समस्या के के छन्, यहाँका वृद्ध महिलाहरूका समस्या के के छन्, यहाँका आदिवासी महिलाहरूका समस्या के के छन्, ती सबै विषयमा समस्या समाधान, इतिहास, संस्कृति, भूगोल, सम्भावना सबैलाई समेटेर हामीले यो बृहत अन्तर्क्रिया चलाउँदैछौँ। र यो बृहत अन्तर्क्रिया मार्फत हामीले एउटा डकुमेन्ट्री फिल्म 19वटै वडाका सबै टोलहरूमा भेला गरिसकेपछि एउटा फिल्म, एउटा चलचित्र बनाएर त्यसलाई भोलि एसटिएस सिनेमा हलमा लगाएर यो देशको सबै ठुलो मान्छेहरूले तपाईँका आवाजहरूलाई, तपाईँको पीडाहरूलाई, तपाईँका संस्कृतिलाई, तपाईँका इतिहासलाई सुन्नेछन्। यो देशको प्रधानमन्त्री, यो देशको मन्त्री, यो देशका नेता, यो देशका ठुल्ठुला मान्छेहरूले अब धनगढी चिन्नेछ, धनगढीको प्रत्येक टोलका रैथाने बस्तीहरूलाई चिन्नेछ भन्ने हेतुका साथ हामीले तपाईँहरूको पहिचान, तपाईँहरूको इतिहास, तपाईँहरूका संस्कृति, तपाईँहरूको सम्भावना, तपाईँहरूका समस्या र त्यसमा लुकेका समाधानलाई बाहिर ल्याउनको लागि र त्यो समाधानले भोलि तपाईँहरूको जीवनमा रूपान्तरण ल्याउन सक्छ, कुनै राम्रो प्रगति ल्याउन सक्छ भन्ने हेतुका साथ आज हामी यहाँ तपाईँहरूमाझ आएका छौँ। हामी पनि धनगढीमै जन्मिएका, धनगढीमै हुर्किएका युवाहरू हौँ। हामी सबै एउटा परिवार हौँ र आफ्नो ठाउँको लागि, आफ्नो समाजको लागि केही गरौँ भनेर हामी पनि आएका छौँ। त्यसैले अब मैले धेरै कुरा केही नबोली अब यहाँबाट हामी पालै पालो यो समाजलाई बुझेको, यो टोललाई बुझेको, यहाँको संस्कृतिलाई बुझेको व्यक्तित्वहरूले, आदरणीय व्यक्तित्वहरूले कृपया हाम्रो यहाँ इतिहास कसरी यहाँ बस्ती बस्यो, कुन सालदेखि बस्ती बस्यो, कसरी यहाँ मान्छेहरू बस्न थाले, यहाँका रीतिरिवाजहरू के के छन्, यहाँका चाडपर्वहरू के के छन्, यी सबै कुराहरू जान्न हामीले आज जरुरी छ। हाम्रो आधुनिक युवा पुस्ताले हाम्रो चाडपर्व रीतिरिवाजहरूलाई बिर्सिँदै गइरहेको छ। त्यसैले यी सबै जगेर्ना गर्नको लागि आज हामीले यो एउटा मञ्च तयार पारेका छौँ। यो भोलिको दिनमा डकुमेन्ट्री फिल्म बन्दा आजको 100 वर्ष 150 वर्षपछि हाम्रो नाति पनाति पुस्ताले पनि हाम्रो इतिहास, संस्कृति, हाम्रा समस्याहरूलाई देख्नेछ भन्ने एउटा उद्देश्यका साथ हामीले यो गरेका छौँ। अब मैले ढिलो केही पनि नगरी यो टोलका स्थानीय बासिन्दाहरूले नै यहाँको सबै कुराहरू, इतिहास, संस्कृति, समस्याहरू, रीतिरिवाजहरू, समाधानहरू, सम्भावनाहरू बारेमा बृहत अन्तर्क्रिया मार्फत कुराहरू आफ्नो राख्नुहुनेछ पालै पालो भन्ने मैले अनुरोध गरेको छु। अब हामी यतैबाट सुरु गर्छौँ, यताबाट हामी यसरी घुमेर आउँछौँ। सबैले बोल्न चाहने व्यक्तित्वहरूले या बोल्न सक्छु भन्ने ठान्ने व्यक्तित्वहरूले, अझै हाम्रो उद्देश्य त के हो भने हजुरहरू सबैले बोल्नुपर्छ, यो एउटा नेतृत्व विकासको एउटा सिप पनि हो भन्ने हेतुका साथ बढीभन्दा बढी मान्छेहरूले आफ्नो आवाजहरू सिंहदरबारमा पुगाउनुपर्छ भन्ने र सारा नेपालले हेर्नुपर्छ भन्ने एउटा उद्देश्य हाम्रो छ। त्यसैले हजुरहरूले पालै पालो छोटो मिठो तरिकाले 2 देखि 4 मिनटमा यिनै कुराहरूलाई समेटेर इतिहासलाई, संस्कृतिलाई, यो टोलको समस्याहरूलाई, समाधानहरूलाई समेटेर बोल्नुहुनेछ भन्ने आशा गर्दै अब म यताबाट क्रमशः हजुरहरूले पालै पालो बोलिदिनु पर्यो भन्ने अनुरोध गर्दै यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।